राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष मनोज थापाले चामल, चिनी, अन्डा, मासु र खाने तेल लगायत अत्यावश्यक वस्तुको मूल्य एक महिनाको अवधिमा उल्लेख्य रूपमा वृद्धि भएको भन्दै सरकारको ध्यानाकर्षण गराए। उनका अनुसार मन्सुली चामलको एक बोरा करिब 400 रुपैयाँले महँगिएको छ। सरकारले चिनीको खुद्रा मूल्य प्रति किलो 100 रुपैयाँ तोके पनि बजारमा 120 रुपैयाँ प्रति किलोको दरले बिक्री भइरहेको थापाले जानकारी गराए। अध्यक्ष थापाले अत्यावश्यक वस्तुको मूल्य वृद्धिले आम उपभोक्ता प्रत्यक्ष मारमा परेको बताए। उनले कृषि उपजमा बिचौलिया छिर्दा किसान र उपभोक्ता दुवै मारमा परेको बताए। उनले बजार अनुगमनका लागि पर्याप्त जनशक्ति नभएको सरकारी दाबीप्रति असहमति जनाउँदै स्थानीय तह, प्रदेश र सङ्घीय सरकारबीच समन्वय गरेर अनुगमनलाई प्रभावकारी बनाउन सकिने बताए।
सोना मुन्सुली चामल एक बोरामा लगभग लगभग 400 रुपियाँ बढेको छ। अघि श्रीमान सचिवज्यूबाट चिनीको मूल्य त्यहाँ हामीले देख्यौँ, रु 100 रुपियाँको चाहिँ त्यहाँ चिनीको मूल्य भनेर त्यहाँ सरकारले तोकिएको मूल्य भनेर छ, तर बजारमा 110देखि 20सम्म लिएको छ, अर्थात् 20 रुपियाँ प्रति किलो बढेको छ त्यो चिनीमा। तपाईँको अन्डामा त्यत्तिकै 600 रुपियाँ क्रेट अन्डामा छ। मासुमा तपाईँको लगभग 1750 1700 रुपियाँ छ, अत्यधिक बढेको छ। तेल, खाने तेल, खाद्यान्न तेलमा प्रति लिटर 80 रुपियाँको दरले बढेको छ यो एक महिनाको हाराहारीमा।
उपभोक्ता हित संरक्षण मञ्च नेपालका महासचिव विष्णु प्रसाद तिमिल्सिनाले बजार अनुगमनलाई प्रभावकारी बनाउन उपभोक्ता हित संरक्षण विभागलाई पर्याप्त साधन स्रोत र जनशक्तिले सुदृढ बनाउनु पर्ने आवश्यकता औँलाए। बजार अनुगमनलाई प्रभावकारी बनाउन सकिए बजारमा देखिएका अधिकांश समस्याहरू तत्काल समाधान हुने उनको तर्क छ। उनले विभागमा कर्मचारी तथा स्रोत साधनको अभाव रहेको तथा कर्मचारीको कार्यशैलीमा समेत सुधार गर्न आवश्यक रहेको बताए। उनले उपभोक्ता अधिकार संरक्षणका लागि संस्थागत क्षमता अभिवृद्धिमा सरकारले प्राथमिकता दिनुपर्नेमा जोड दिए। महासचिव तिमिल्सिनाले उपभोक्ता अदालतको प्रभावकारिता बढाउनु पर्ने कुरामा समेत जोड दिए। उनले उपभोक्ताले वस्तु तथा सेवा सम्बन्धी विवादमा सहज रूपमा न्याय पाउने वातावरण बनाउन सातै प्रदेशमा उपभोक्ता अदालत विस्तार गर्न तथा सरकारले पनि आवश्यक मुद्दा अदालतमा लैजाने व्यवस्था गर्नुपर्ने माग गरे।
यसलाई चाहिँ साधन स्रोत छैन र कर्मचारीहरू हुनुहुन्छ यहाँ, अब हामी भित्रै छौँ, यिनीहरू छलफल गरिरहेका छौँ र यो यसमा चाहिँ जनशक्ति नै छैन भन्ने मलाई लाग्छ। जनशक्ति कम छ र पुराना जनशक्तिबाट अब काम हुन सक्दैन भन्ने एउटा पहिलो सुरु म निवेदन गर्छु। सचिव चाहिँ हुनुहुन्छ र पुरानो जनशक्ति भनेको के रहेछ भने यो टाइअप, व्यापारीहरूसँग टाइअप अलरेडी 2, 3, 4 वर्षदेखि काम गरिरहेका कर्मचारी भएपछि उनीहरूको टाइअप त्यो एक्टिभिजम नै नहुने रहेछ कि त्यस्तो प्रकारको टाइअप भइहाल्दो रहेछ। त्यसले गर्दा त्यसबाट काम हुन सक्दैन भन्ने कुरा म निवेदन गर्छु र अब यसलाई चाहिँ अन्यथा नलिनु होला भन्ने कुरो मेरो निवेदन गराइछ। त्यसले गर्दा यसलाई चाहिँ पहिलो शर्तहरूमा हामीले अनुभव गरेको कुराहरू चाहिँ तपाईँहरूसँग निवेदन गर्दैछु।
उपभोक्ता अधिकार कर्मीहरूले चाडपर्व नजिकिँदै गर्दा अत्यावश्यक वस्तुको मूल्य वृद्धि नियन्त्रण, नियमित बजार अनुगमन र उपभोक्ताको हित संरक्षणका लागि सरकारको सक्रिय हस्तक्षेप अपरिहार्य भएको बताए। बैठकमा सांसदहरूले पनि दैनिक उपभोग्य वस्तु तथा सेवाको मूल्य नियन्त्रणमा सरकार गम्भीर हुनुपर्ने धारणा राखेका थिए।